नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। देशभरि करिब 10,500 जति निजी विद्यालयहरू छन्। त्यसमा 50,000 भन्दा बढी महिला शिक्षकहरू कार्यरत छन्। लाखौं विद्यार्थीको भविष्य निर्माण गर्न समर्पित यी महिला शिक्षकको आफ्नै भविष्य अन्यलमा छ। आजको कार्यक्रममा हामी पेशागत असुरक्षामा निजी विद्यालयका महिला शिक्षक यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, इस्टुका कोषाध्यक्ष अरुणा कोइराला र प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी।
हजुर नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न शिक्षक युनियनका प्रमुख हुनुहुन्छ यहाँ, त्यस्तै गरी विभिन्न संस्थाका प्रतिनिधि पनि हुनुहुन्छ, शिक्षक महिलाहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि निजी विद्यालयमा पढाउने महिलाहरूले कस्तो समस्या भोगेका छन् त हेरौँ एक रिपोर्ट।
अन्य क्षेत्रमा जस्तै संस्थागत अर्थात् निजी विद्यालयका शिक्षक महिला पनि विभेदमा छन्। उनीहरूले स्कुलबाट पाउनुपर्ने उचित सेवा सुविधा पाएका छैनन् भने मासिक पारिश्रमिकमा समेत पुरुष शिक्षक र महिला शिक्षकमा असमानता छ। पुरुष सरह समान योग्यता र दक्ष भए पनि शिक्षिकाहरू कम पारिश्रमिकमा काम गर्न बाध्य छन्।
म सेकेन्डरी लेभललाई पढाउँछु। सेकेन्डरी लेभलमा मेरो गभर्मेन्ट जति स्यालेरी नभए पनि हामी अन्डरस्ट्यान्डिङमा नियर एबाउट 18-19 प्लस हुन्छ।
म सेकेन्डरी लेभल टिचर हो। म यहाँ न्युली अपोइन्ट भएको अबाउट 12।
यस्तै विशेष शारीरिक अवस्थाका कारण महिलाहरू विविध स्वास्थ्यजन्य समस्याबाट गुज्रनु पर्ने हुन्छ। गर्भवती अवस्थामा समेत महिलालाई विशेष स्याहार चाहिन्छ। तर कतिपय विद्यालयले शिक्षक महिलालाई सुत्केरी हुँदा समेत आवश्यकता अनुसार बिदा दिँदैनन्। उनीहरूको जागिरको सुरक्षा पनि छैन। यस्तै सरुवाको व्यवस्था नहुँदा विवाहित भएर गएपछि जागिर छोड्नै पर्ने बाध्यता छ।
केटीहरूलाई कस्तो हुन्छ भने बिहा अगाडि र बिहा पछाडि फरक हुन्छ नि त। बिहा अगाडि ऊ अलि स्वतन्त्र रूपले हिँडिन सक्छ भने बिहा पछाडि अलिकति सामाजिक रूपले बन्धन पनि हुन्छ नि त।
निजी विद्यालयले संस्था सञ्चालनका लागि सरकारले बनाएको नियमसँग नबाजिने गरी विनियमावली बनाउन सक्ने प्रावधान छ। तर अधिकांश विद्यालयले विनियमावली बनाए पनि त्यसमा उल्लेख सञ्चय कोष र उपदानको सुविधा दिएका छैनन्, जसका कारण लामो समय काम गरेर छाड्दा रित्तो हात फर्कनुपर्ने बाध्यता छ। त्यसमा पनि शिक्षिकाहरू बढी पीडित हुने गरेका छन्।
जसले चाहिँ धेरै चाप्लुसी गर्यो उसले चाहिँ कामै देखाउनु नपर्ने होइन, ऊ चाहिँ उसको पोस्ट पनि बढ्ने, पैसा पनि बढ्ने। हामीले चाहिँ के सोच्थ्यौँ भने हाम्रो काम देखेर काम चाहिँ बोल्छ होला, the work should speak भन्ने चाहिँ त्यो थियो होइन। तर त्यस्तो चाहिँ नहुँदो रहेछ कि। एज अ टिचर मैले त्यहाँ 30 to 35 years काम गरेँ होइन। स्यालेरी 600 रुपिजमा स्टार्ट गरेको, अहिले पनि त्यो 600कै दाँजोमा नै छु म। बच्चाहरूको फ्युचर बनाउन चाहिँ हामी चाहिँ मरिमेटी लाग्ने होइन, टिचरको फ्युचर भन्ने चाहिँ स्कुलले केही पनि नहेरिदिने कि। लास्टमा गएर ओल्ड एजमा जाँदाखेरि त फाइनेन्सियल सिक्योरिटी त जसलाई पनि चाहिन्छ होइन, सबैजना सोसल सर्भिस त गर्दैन नि होइन। सो that way चाहिँ हामी चाहिँ धेरै नै दुःखी छौँ भनौँ न।
विद्यार्थीहरू पुरुष शिक्षकभन्दा महिला शिक्षकसँग पढ्न सहज भएको बताउँछन्। अझ साना बालबालिकामा त शिक्षक महिलाको पढाइको प्रभाव बढी परेको विभिन्न अध्ययनले देखाएको छ।
हुन त दुइटै हो, तर अलि लेडिज टिचर, किनभने लेडिज टिचरसँग त हामी अलि फ्रेङ्कली सोध्न सक्छौँ नि होइन, अलि जे कुरामा पनि अलि घुलमिल गर्न सक्छौँ, अलि नडर लगाइकन कुरा गर्न सक्छौँ लेडिज टिचर। जेन्ट्स टिचर भए अलि हचकचाउँछ नि कुरा गर्न, त्यही भएर लेडिज टिचर अलि ठिक लाग्यो।
लेडी टिचरै मनपर्छ। अब म नि एउटा लेडी नै हो। म घरमा नि आमासँगै बढी मिल्छु होइन। अनि स्कुलमा पनि आउँदाखेरि पनि लेडी टिचरसँग कुरा गर्दै तर आमा जस्तै कुरा गरे जस्तो लाग्छ कि साथीहरूसँग कुरा गरे जस्तै। अब जतिपटक सोद्धा पनि जति सोद्धा पनि सजिलो लाग्ने कि त्यसरी।
विद्यालय सञ्चालकहरू पनि पुरुष शिक्षकभन्दा महिला शिक्षक बढी व्यवहारिक र कामप्रति प्रतिबद्ध हुने बताउँछन्।
लेडी टिचरहरू बढी सिन्सियर हुन्छन् र उनीहरू कामप्रति वफादार हुन्छन् र विशेष त हाम्रो बोर्डिङ स्कुलहरूको लागि पङ्क्चुअलिटीमा बढी उनीहरू चाहिँ आउने काम गर्छन्।
शिक्षा विभागको 2071 सालको तथ्याङ्क अनुसार कक्षा 1 देखि 12 सम्म 82,131 जना शिक्षक शिक्षिका छन्, जसमा प्राथमिक तहमा 52.86% महिला शिक्षक छन् भने निम्न माध्यमिक तहमा 43.64% छन्। उपल्लो कक्षा हुँदै गएपछि शिक्षिकाको संख्या घट्दै गएको देखिन्छ। माध्यमिक तहमा 23.20% रहेको शिक्षिकाको संख्या उच्च माध्यमिक तहमा 13.25% छ। मुलुकभर 35,121 वटा पूर्व प्राथमिक विद्यालयमा कार्यरत 46,005 जना शिक्षक सहजकर्ता मध्ये 90.01% महिला छन्।
मन्त्रीज्यू, यहाँले रिपोर्ट हेर्नुभयो, यसभन्दा अगाडि यहाँलाई यी महिला शिक्षकको समस्याको बारेमा थाहा थियो कि थिएन?
महिला शिक्षकहरूको समस्याको बारेमा अलि ठुलो तल्लो तहमा चाहिँ उहाँहरूको सहभागिता छ र हाम्रा स्कुलहरू जो तल्लो तहका छन् तिनीहरूका जग हुन् भन्ने चाहिँ मैले पहिले थाहा पाएको हुँ। तर अहिले जसरी निजी क्षेत्रको भनेर जुन ढङ्गले आएको छ यही प्रकृतिको चाहिँ मैले रिपोर्ट्स हेरेको थिइनँ।
हजुर, यहाँ अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अब अहिले हामीले रिपोर्टमा पनि हेऱ्यौँ, एउटै विद्यालयमा पढाउने, एउटै तहमा पढाउने रबिन र विनिताको तलबमा आधिको फरक छ। अनि यो सरकारले औपचारिक रूपमा नै यो विभेद गर्ने लाइसेन्स दिएको उहाँहरूलाई?
अब त्यसरी तर्क गर्न नगरौँ। अहिले मैले चाहिँ मन्त्री भएपछि 33औँ दिनमा एउटा आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छु। त्यसभित्र अहिले हाम्रो बोलीचालीको भाषामा संस्थागत विद्यालय, तर अहिले तपाईँले भन्नुभएको शब्दमा निजी क्षेत्रको कामको सन्दर्भमा त्यसलाई व्यवस्थित गर्न, नियमित गर्न, कन्ट्रोल गर्न जरुरी छ। त्यसमध्ये म अस्ति मात्रै हाम्रो लक्ष्यजीहरूको कार्यक्रममा गएको थिएँ। दुईवटा कुरा चाहिँ फी र शिक्षकहरूको सेवा सम्बन्धी कुरा चाहिँ उहाँहरूको कार्यक्रममा पनि मैले ध्यान आकृष्ट गराएको थिएँ।
हजुर, यहाँको प्रतिबद्धतामा निजी विद्यालयमा पढाउने महिला शिक्षिकालाई त सम्बोधन गरिएको छैन,
अनि एकमुष्ट ढङ्गले अहिले निजी क्षेत्रलाई व्यवस्थित गर्ने र राज्यको पूरकको रूपमा लैजाने ढङ्गले राखिएको छ। त्यसभित्र थुप्रै विषयहरू आउँदछन्, त्यस विषयभित्र यो विषय पनि पर्दछ।
तर महिलाका त फरक समस्या रहेछन् नि त विद्यालयमा। एउटा सुत्केरी हुँदा पनि महिलाले सुत्केरी बिदा नपाउने,
अहिले यतिखेर शिक्षालाई मौलिक अधिकारको रूपमा हामीले चाहिँ व्यवस्थित गरेका छौँ। त्यसको आधारमा चाहिँ समग्र शिक्षालाई चाहिँ पुनर्गठित गर्नुपर्ने कुरा छ। एकातिर राष्ट्रिय रूपमा नयाँ नीति बनाउनु पर्ने छ। त्यो नीतिभित्र तलको पूर्व प्राथमिक शिक्षाभित्रका समस्या अनि प्राथमिक शिक्षाभित्रका समस्या, विद्यालय तहका समस्या, उच्च शिक्षाका समस्याहरू स्वाभाविक ढङ्गले पर्छन्। फेरि अझै हामीले चाहिँ महिलाको लागि, सीमान्तकृतको लागि, त्यस्तो खालको चाहिँ दलितहरूको लागि, अपाङ्गहरूको लागि विशेष व्यवस्था गर्ने भनेर पनि छुट्टै राखेका छौँ। त्यसले यी सबै व्यवस्थालाई चाहिँ नयाँ संविधानको आलोकमा ठिक ढङ्गले यसलाई लैजानुपर्छ। यी कतिपय मुद्दाको लागि चाहिँ मेरो अर्थमन्त्रीज्यूसँग छलफल भएको थियो। उहाँले के भन्नु भने अब एक खालको चाहिँ शिक्षा दिनको लागि शिक्षा सम्मेलनै गरौँ न भन्नुभएको छ। त्यही कारणले यी सबै विषयवस्तुहरू चाहिँ अंश अंशमा पनि हाम्रा मुद्दा हुन्छन्।
तर यो त शिक्षा सम्मेलनमा पनि पक्कै पनि उठ्दैन होला। एउटा मात्रै उदाहरण, अहिले सरकारी विद्यालयमा 60 दिन सुत्केरी बिदा पाउँछन्, 90 दिनको त प्रस्ताव भइसकेको छ। तर निजी विद्यालयले एउटा महिला शिक्षकलाई सुत्केरी बिदा नै नदिँदाखेरि उनीहरूले कसरी पढाउन सक्छन् मन्त्रीज्यू?
अनि त्यसलाई हामी एउटा प्रक्रियामा ल्याउन हामीले पहल गर्नुपर्छ। म जसरी अहिले यहाँ आइराखेको छु, तपाईँहरूको कार्यक्रम महिलासँग जुडेका जीवनका प्रश्नहरू उठाउँछन् भनेरै आएको हुँ, सिक्न र बुझ्न पनि आएको छु, ताकि मन्त्रालयले गर्नुपर्ने कामहरूको सन्दर्भमा बुझौँ र एउटा ढङ्गले अगाडि बढौँ भन्ने छ।
हजुर, अरुणाजी, यहाँ लामो समय शिक्षक पेसामा नै हुनुहुन्छ, यहाँले 30 वर्ष पढाइसक्नु भएको छ। महिला शिक्षकका अरू समस्याहरू चाहिँ के के छन् अहिले?
सुरुमा त हामी विद्यालयमा जाँदाखेरि हामीले नियुक्ति पत्र पाएनौँ। नियुक्ति पत्र बिना नै हामीले मुखको भरमा हामी त्यहाँ काम गरिरह्यौँ, धेरै वर्षसम्म काम गऱ्यौँ।
अहिले पनि गर्नुहुन्छ होला नि धेरै महिला शिक्षकले।
हजुर, अहिले पनि कतिपय शिक्षकहरूले नियुक्ति पत्र बिना नै काम गरिरहनुहुन्छ। अर्को कुरा, अहिले शिक्षा मन्त्रालयले स्कुलका ग्रेडिङ गर्यो, क वर्ग ख वर्ग भनेर गर्यो र समान तलब दिने सरकारी विद्यालय र सार्वजनिक विद्यालय सरह संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि समान तलब दिने भन्ने कुरा व्यवस्था भयो, तर त्यो लागू गरिएको छैन। त्यति मात्र होइन, संस्थागत विद्यालयमा त एकै स्तरमा निम्न माध्यमिक स्तरमा पढाउने दुईजना टिचरले, महिला टिचरले थोरै तलब पाउँछ, पुरुष टिचरले बढी तलब पाउँछ र तलब पनि गोप्य रूपमा दिइन्छ, खामबन्दी गरेर पनि दिइन्छ। महिला शिक्षकहरूलाई उनीहरू योग्य हुँदा हुँदै पनि सकेसम्म उनीहरूलाई पदोन्नति नगर्ने, माथिल्लो तहमा नलग्ने, पुरुषलाई नै लग्ने।
हजुर लक्ष्यबहादुरजी, यहाँ चाहिँ एउटा निजी विद्यालयका सञ्चालकहरूको छाता सङ्गठन प्याप्सनको अध्यक्ष हुनुहुन्छ।
छाता सङ्गठन। हजुर
हामीले रिपोर्टमा पनि हेऱ्यौँ, पुरुष र महिला शिक्षकका बीच पारिश्रमिक र सेवा र सुविधामा पनि विभेद रहेछ नि।
हजुर, म आफ्नो विद्यालयको र आफूले देखेको अनुभवमा हामी कहाँ चाहिँ नारी र पुरुषलाई विभेद छैन र उनीहरूको क्वालिटी अनुसारको उहाँहरूले आफ्नो क्वालिफिकेसनको आधारमा र जिम्मेवारीको आधारमा उहाँहरूले स्यालेरी पाउनुहुन्छ। र यो एउटा वास्तविकता के हो भने अहिलेको विद्यालयको आर्थिक अवस्था आफैमा विद्यालय आफैले सबै कुरा धान्नुपर्ने हुन्छ, राज्यद्वारा कुनै प्रकारको सहयोग छैन त्यसमा। त्यसमा विद्यालयको अवस्था नै अप्ठ्यारो अवस्थामा रहेको कारणले सरकारी सरहको तलब दिन नसकिरहेको अवस्था चाहिँ वास्तविक हो।
विद्यालयको सङ्ख्या चाहिँ बढिराखेको छ अनि शिक्षकको तलब र पारिश्रमिकमा चाहिँ विभेद भइराखेको छ नि।
अनि यस विषयमा चाहिँ के हेर्नुपर्छ भने सिङ्गो विद्यालय, निजी विद्यालयहरू कसरी चलेका छन् होइन, उनीहरूको परिस्थिति कस्तो छ भन्दाखेरि मैले नढाँटिकन भन्नुपर्दा विद्यालय अत्यन्तै जीर्ण अवस्थाबाट अगाडि बढेका छन्, साना छन्, मझौला छन्।
तपाईँ त सबै निजी विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ नि, यहाँ अध्यक्ष हुनुहुन्छ।
हो,
यहाँले यहाँको विद्यालयको मात्रै मैले सेवा सुविधा दिएको छु भनेर यहाँ उम्किन त पाउनुहुन्न, अरू निजी विद्यालयहरूको पनि त यहाँले जिम्मेवारी लिनुपर्छ नि होइन?
यसमा म जिम्मेवार छु र हिजोभन्दा आज समय परिवर्तन हुने क्रममा थुप्रै खाले परिवर्तनहरू आएका छन्। यहाँले अघि भनियो कि सुत्केरीको बेलामा बिदा दिँदैन भन्ने कुराहरू हामी कहाँ सामान्यतया विद्यालयले बनाएको ऐन कानुन हामीले भित्र साथ हाम्रो सङ्गठनभित्र चाहिँ कम्तीमा पनि एक महिना दिनुपर्छ भन्ने हामीले मोटिभेसन गरिरहेका छौँ।
कति दिन दिन्छन् निजी विद्यालयले महिला शिक्षिकालाई बिदा? अनि तपाईँहरूको सरकारले बनाएको ऐन नियमावली अनुसार चाहिँ कार्यान्वयन गर्छु भन्ने, तर यहाँले एक महिना बिदा दिएर उम्किन पाउनुहुन्छ?
यसमा के हो भने सरकारसँग हामी कतिपय कुरा सरकारी ऐन कानुनमा हामी 100% पालना गर्न असमर्थ के यस मानेमा छौँ कि त्यो विद्यालय दुःख सुख हामीले चलाउनु पर्नेछ, कुनै किसिमको सब्सिडी छैन, कुनै प्रकार यसमा चाहिँ हामीले साझेदारी खोज्या हो। हामीले सरकारसँग थुप्रै कुरा मागिरहेको अवस्था छ। हाम्रा पनि गुनासाहरू छन्, विद्यालयका आफ्ना गुनासाहरू छन्, आफ्ना अप्ठ्याराहरू छन्। हामीले चाहिँ यो 35 दिन दिनुमा पनि अत्यन्तै आर्थिक अवस्था जीर्ण छ विद्यालयको। शुल्क हामीले आफैले जम्मा गरेर तलब खुवाउनु पर्ने हुन्छ। त्यो पढाउने क्लासमा सट्टा टिचर पढाउने पनि हामीसँग टिचर हुँदैन।
हामी कहाँ चाहिँ धेरै विद्यालयहरूले 50,000सम्म बढीमा एउटा विद्यार्थीबाट शुल्क लिन्छन्।
यो एका दुई, यो देशभरिमा एका दुई विद्यालय मात्रै हुन् जहाँ 50,000को हाराहारीमा लिन्छन् होला। मैले थाहा पाएको त 10,000भन्दा बढीसम्म लिने पनि थाहा पाएको छु।
तपाईँ भनिदिनुहोस् न, तपाईँहरूको कति प्रतिशत विद्यालयहरूले पारिश्रमिक र सेवा सुविधामा चाहिँ महिला र पुरुषलाई समान गरेका छन् अहिले?
मलाई हिजोको समयमा चाहिँ मैले भन्नु थिएन, धेरै अहिले परिवर्तनको देश परिवर्तन हुने क्रममा थुप्रै खाले परिस्थिति हामीले पार गऱ्यौँ। शिक्षक युनियन सङ्गठनको आधारमा पनि हामीले स्टुको जब जब यहाँ अलिकति साथीहरू आउनुभयो र उहाँले पनि अवेर गराउनु भयो, सञ्चालकहरूलाई पनि कति कुरा थाहा थिएन। यो किसिमको कार्यक्रमबाट चाहिँ मैले हेर्दै जाँदा अहिले 90%भन्दा बढी विद्यालयले समान व्यवहार गर्छन् जस्तो अनुभव मैले गरेको छु, होइन,
अनि सरकारले बनाएका नीतिहरू पनि कार्यान्वयन गर्छन्?
गर्छन्।
एउटा मात्रै उदाहरण यहाँले दिइसक्नुभयो, यहाँ एक महिना मात्रै बिदा दिनुहुन्छ,
अब यो चाहिँ हाम्रो प्र्याक्टिकल प्रब्लम हो, होइन। यो भोलि यस्ता प्रब्लमहरू थुप्रै हुन सक्छन्, होइन।
त्यस्ता प्रब्लम कति छन्?
र समय सापेक्ष र मैले शिक्षामा निजी क्षेत्र भनेको चाहिँ हामीले के हेर्नुपर्ने हो भने यस सरकारसँग जुन साझेदारी गरिरहेछौँ हामीले, तर सरकारबाट कुनै पनि प्रकारको कुनै पनि प्रकृतिको हामीसँग साझेदारी छैन। हामीलाई चाहिँ वास्तवमा सौतानी आमाको छोराछोरी जस्तो व्यवहार गरिएको महसुस अहिले भर्खरै मन्त्रीज्यू आउनुभएको छ, उहाँसँग गुनासो होइन। सिङ्गो शिक्षा मन्त्रालय हिजोदेखि गरेको विभेदीकरण, अब हामी कहाँ पढ्ने बालबालिकाले।
हजुर, म एकैछिन रोक्छु। यहाँ धेरै महिला शिक्षकहरू हुनुहुन्छ, म यहाँहरूका आफ्ना समस्या, यहाँहरूका केही प्रश्न छन् भने म यहाँहरूको प्रश्न लिन्छु।
नमस्ते, मेरो नाम चाहिँ पूजा गिरी। म चाहिँ प्राइभेट स्कुलमा 2देखि 7सम्म पढाउँछु, तर मेरो स्यालेरी चाहिँ 5000 मात्रै छ। तर के योग्यताले मैले यति मात्रै पाउनुपर्ने हो त?
तपाईँ कति पढ्नु भएको छ,
म अहिले bachelor second year running,
कति वर्ष पढाउनु भयो यहाँले?
it's 9 month.
नमस्कार, म कुसुम काफ्ले। निजी विद्यालयमा 2 वर्ष अध्यापन गरेँ।
त्यसपछि अहिले म कलेजमा पढाउँछु। विद्यालयमा पढाउन्जेलसम्म म अपग्रेड हुन नसकेको मेरो समस्या हो। अपग्रेड हुने हाम्रो आधार के हो? शैक्षिक योग्यता हो भने म बराबरको पुरुष अथवा मभन्दा तल्लो लेभलसम्म पढ्नु भएको पुरुषले मभन्दा माथिल्लो लेभलमा पढाउनुहुन्थ्यो भने म प्राइमरी लेभलमा पढाउँथेँ। त्यतिखेर मैले मास्टर्स सकाइसकेको थिएँ। 2 वर्ष मैले त्यति नै पढाएँ अनि म आफ्नो तरिकाले आफ्नो तवरबाट अपग्रेड भएर एकैचोटि कलेज लेभलमा पुगेँ। म स्कुलमा हुँदाखेरि अपग्रेड हुन नसकेको मेन समस्या चाहिँ के हो? ममा केही कमी थियो त्यति बेला।
कति वर्ष पढाउनु भयो यहाँले?
2 वर्ष पढाएँ।
अहिले यहाँ चाहिँ उच्च माध्यमिक तहमा पढाउनुहुन्छ,
हजुर, म ब्याचलर्स लेभललाई पढाउँछु अहिले।
अहिले समस्या छ कि छैन?
अहिले खासै छैन, म सेटिस्फाइड छु।
अहिले स्कुलमा चाहिँ यहाँले पढाउँदा समस्या थियो?
हजुर।
म बिनु कार्की, मोडर्न इन्डियन स्कुलमा कर्मचारी, 12 वर्ष भयो मैले काम गरेको। र हामीले सुत्केरी बिदा चाहियो, क्रिया बिदा चाहियो, ग्रेजुटी चाहियो भनेर माग गर्दाखेरि हामीलाई निकालिएको 1 वर्ष हुन लाग्यो। चैत 1 गते हामी निकालिएको, हामीले तलब पनि पाएको छैन र हामीले चाहिँ नि त्यहाँ काम गर्नु पनि पाएको छैन। कि यही हो त यहाँको चाहिँ त्यो स्कुलको हो। म शिक्षा मन्त्रीज्यूलाई यो प्रश्न राख्न चाहन्छु र हामीलाई कहिलेसम्म हामीले तलब पाउँछौँ र कहिले त्यहाँ काम गर्न पाउँछौँ र त्यहाँको नियम कहिले बन्छ, यो प्रश्न राख्न चाहन्छु।
हजुर, उहाँले कुन स्कुलमा पढाउनु,
मोडर्न इन्डियन स्कुलको कर्मचारी अहिले हामी 70जना, 60-70जना बाहिर छौँ।
कतिजनालाई निकालियो,
हामी पहिला नि हामी 171जनाले साइन गर्नुभयो यो माग गर्नुपर्छ भनेर, तर अहिले हामी 60-70जना चाहिँ बाहिर छौँ। हामी
कति वर्ष पढाउनु भयो सबैजनाले?
त्यहाँ पढाउनु भएको त 35 वर्षसम्म पढाउनु भएको त्यहाँ टिचर हुनुहुन्छ। कहिले समाधान हुन्छ यसको भन्ने चाहिँ म यो प्रश्न गर्न चाहन्छु र कहिले तलब पाउँछौँ हामी, कहिले त्यहाँ काम गर्न पाउँछौँ? हामी त त्यो तल कर्मचारी त एकल महिलाहरू धेरै छन्, तिनीहरूलाई त धेरै शोषण गरेर तलब पनि 5,000 4,000 दिने। स्कुलमा त्यहाँको बच्चाहरूको कम्तीमा पनि +2 पढ्ने बच्चाहरूको त तिनीहरूको त कम्तीमा पनि 15,000 20,000 त मासिक होला।
हजुर मन्त्रीज्यू।
तपाईँको कार्यक्रममा आज आइपुग्दाखेरि अब भोलि 80 दिन पुग्छ मन्त्री भएको। यो बिचमा थुप्रै विषय आएका छन्, त्यसमध्ये उहाँले भन्नुभएको विषय पनि मेरोमा आएको छ। मैले कन्या विद्यालयमा गएर आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दा त्यहीँ मैले पहिलोचोटि उहाँहरूको कुरा सुने मैले। त्यसपछि उहाँहरू क्वार्टरमा पनि आउनुभयो र उहाँले भनेका प्रकृतिका स्कुलहरू करिब 14वटा जति त्यस्ता स्कुलहरू रहेछन् जो चलिराखेका छन्, तर हाम्रो कानुनी दायराभित्र सबै आइसकेका छैनन्। त्यही विषयलाई चाहिँ मैले सचिवको नेतृत्वमा एउटा टेक्निकल कमिटी बनाएँ। त्यो टेक्निकल कमिटीले रिपोर्ट दियो, त्यसलाई मैले मन्त्री परिषदमा लगेँ। पछिल्लो मन्त्री परिषदले यो प्रस्ताव चाहिँ पास गर्यो र अहिले सामाजिक समितिमा पठाएको छ। सामाजिक समितिमा हामी चाँडै यो छलफल गर्छौँ। हाम्रो यहाँ 50-60 वर्षदेखि यस्ता प्रकृतिका स्कुल चलेका रहेछन्, अब हिजोको राजाको शासन बेलादेखिका छन्। अनि त्यसैले कसैले चाहिँ अधिकार नपाएका व्यक्तिले पनि चाहिँ स्वीकृति दिएका छन्, कतिले 5 क्लाससम्म चलाउने भनेर दिएका छन्, 12सम्म चलाएका छन्, थरी थरीका प्रकृतिका छन्। र उहाँहरूको यो अहिलेको चाहिँ क्याबिनेटको प्रस्ताव सामाजिक समितिमा गएर पास भइसकेपछि मैले सबैलाई एउटा प्रक्रियामा ल्याउँदछु। र मैले अहिले तपाईँ
तर उहाँले चाहिँ 29 वर्ष सेवा गरिसक्नुभयो।
होइन, मैले सुने, उहाँको कुरा सुने, उहाँले कहिलेसम्म हल हुन्छ भनेर मन्त्रीलाई सोध्नु भएको छ।
हजुर,
मैले यति दिनभित्र हल हुन्छ म भन्दिनँ, टाइमको दृष्टिकोणले मैले सबैलाई यो नयाँ संविधान
तर एउटा विद्यालयको समस्याले धेरैले राजीनामा दिइसक्नु भएको छ भने पहिला त त्यो विद्यालयको समस्या समाधान गर्नु पर्यो नि।
त्यही त होइन, ठिकै छ, त्यो एउटा एउटा विद्यालयको समस्या छैन, यो समष्टिगत एक खालको समस्या छ। यो पहिले त्यसलाई एउटा प्रक्रियामा ल्याउनु पर्दछ। म यति तपाईँ मार्फत भन्न चाहन्छु, म सबैलाई एउटा प्रक्रियामा आउन सदाशयतापूर्वक अनुरोध पनि गर्छु र त्यो अनुरोध मानिएन भने कठोरतापूर्वक पनि जान्छु। क्याबिनेटमा पनि प्रधानमन्त्रीसँग कुराकानी भएको छ, क्याबिनेटको अरू साथीहरूसँग पनि कुराकानी भएको छ।
एकजना बहिनीले निजी विद्यालयमा पढाउनुहुन्छ, म एकैछिन उहाँको जवाब लिन्छु। एउटा सामुदायिक विद्यालयमा न्यूनतम तलब भनेको एसएलसीमा 2 विषय लागेको टिचरले पनि पढाउँदा न्यूनतम 14,000 रुपियाँ तलब स्केल तोकिएको छ। तर उहाँ ब्याचलर लेभलमा पढ्दै हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ, जम्मा 5,000 तलब दिने विद्यालय पनि त रहेछन्। तर सरकारले बनाएका नीति नियम पालना नगर्ने विद्यालयलाई यहाँ के गर्नुहुन्छ?
अनि उहाँहरूसँग हामी अहिले तपाईँले राखेको उहाँहरूसँगै हामीले बस्ने हो, छलफल गर्ने हो। मन्त्रीको रूपमा मैले सरकारको नीति लागू गर्छु। म अहिले चलिरहेका अरू सबै क्षेत्रको अभिभावक पनि हुँ। त्यसैले शुल्कको प्रश्नमा शिक्षकहरूको स्थायित्व, पदोन्नति, व्यवस्थापनको बारेमा एउटा ढङ्गले चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्दछ। त्यसैले एउटा प्रक्रियामा ल्याउने मेरो आफ्नो 18 बुँदेभित्र पनि पर्दछ र मैले उहाँहरूसँग छलफल गर्दाखेरि पनि यो कुराहरू भनिराखेको छु। हामी वार्ता गर्छौँ, छलफल गर्छौँ र चाहिँ समस्यालाई समाधान गर्ने दिशातर्फ जान्छौँ।
हजुर,
मेरो नाम लक्ष्मण बहादुर विष्ट। मन्त्रीज्यूलाई मेरो एउटा के प्रश्न भने, अहिले इन्डियन मोडर्न स्कुलको कुरा आयो, अर्को लिङ्कन स्कुल र अर्को ब्रिटिस स्कुल नेपाल सरकारको कानुन अन्तर्गत छ कि छैनन्, त्यसको एउटा जवाफ मलाई चाहियो।
नमस्कार, मेरो नाम सविता मल्लिक। मैले चाहिँ यो बोर्डिङ स्कुलमा पढाउन थालेको 27 वर्ष भयो। रिसेन्टली म चाहिँ अब त्रिभुवन विश्वविद्यालयबाट सेवा आयोग पास गरेर पद्मकन्या कलेजमा चाहिँ लेक्चरर पनि छु र दिउँसो चाहिँ स्कुलमा नि पढाउँछु। यो सरकारले दिएको सरकारी बिदाहरू खालि चाहिँ सरकारी स्कुलको लागि मात्रै हो कि बोर्डिङहरूको लागि पनि हो, इङ्ग्लिस मिडियम स्कुल अथवा संस्थागत विद्यालयको लागि पनि हो? किन भन्दा 60% विद्यालयहरू चाहिँ सरकारी बिदाको दिनमा पनि चलिरहेको हुन्छन्, शनिबारको दिन पनि स्कुल चलिरहेको हुन्छ। 6 दिन काम गरेर सातौँ दिन एक दिन घर परिवारसँग बस्ने र काम गर्ने समयमा पनि विद्यालय जानुपर्ने। त्यो भएपछि हामी महिला साथीहरूलाई चाहिँ समस्या के पर्छ भने घर परिवार सम्हाल्ने कि त्यो एक दिन शनिबारको दिन पनि विद्यालय जाने, विद्यालय गएन भने भनेकोमा आएन भने चाहिँ एक दिन एब्सेन्ट भनेर तोक्ने र त्यो एब्सेन्टको पनि एक दिनमा चाहिँ 3 दिनको तलब काट्ने, 5 दिनको तलब काट्ने, त्यस्तो चाहिँ भइरहेको हुन्छ। अनि गयो भने चाहिँ घरबाट तैँले किन काम गर्नु पर्यो, त घर बसे हुँदैन, घर परिवार कसले हेर्ने भनेर घरमा हुन्छ। एउटा आइडेन्टिटी आफ्नो बनाउनलाई महिलाहरूले काम गर्नुपर्ने आवश्यकता छ। अब त्यो आवश्यकतालाई पुरा गर्न विद्यालय गयो, घर परिवारमा समस्या, घर परिवार हेरेर बस्यो भने विद्यालयमा समस्या।
हस्।
म मुकुन्द गौतम, इस्टु नेपालको केन्द्रीय अध्यक्ष।
यहाँहरू निजी विद्यालयका शिक्षकहरूको युनियन हुनुहुन्छ होइन, तर यहाँहरूले पनि महिलाहरूले यति धेरै समस्या चाहिँ निजी विद्यालयमा भोग्नु भएको रहेछ, तर यहाँहरूको एजेन्डा चाहिँ किन बनेन यो?
यो हजुर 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 होइन, एजेन्डा महिलाको त्यो पनि छ हाम्रो। जस्तै महिलाहरूलाई सुत्केरी बिदाको सवालमा हामीले विशेष जोड दिएका छौँ। गभर्मेन्टको जुन बिदा तोकेको छ त्यो 45 दिन हाम्रो पनि शिक्षिकाहरूले त्यही त
अहिले त 60 दिन त बिदा पाउँछन् सरकारी स्कुलमा महिलाहरूले।
यति बेला हामी त्यति बेला चाहिँ हाम्रो जुन यो सहमति हो नि त्यति बेला हाम्रो 45 दिनको मात्रै कुरा थियो, त्यहाँ त्यो पाउनुपर्छ भनेर हामीले पटक पटक राखेका हौँ।
त्यो महिलाहरूको समस्या समाधान गर्नलाई यहाँको मन्त्रीजीलाई के प्रश्न छ राखिदिनुहोस्,
हजुर होइन, त्यो त मन्त्रीज्यूले महिला शिक्षिकाहरूलाई र पुरुष शिक्षकहरूको बिचमा कुनै पनि खालका विभेद गर्न पाइँदैन, किनभने पेसा एउटै हो र युनियनमा पनि विशेष गरेर हामी महिला सङ्ख्या किन न्यून छ भन्ने कुरामा अहिले हामीले यो कुरालाई पनि अगाडि बढाइरहेका छौँ।
भनिदिनुहोस् त।
नमस्कार, म सुधा भट्टराई। र महिलाका समस्या धेरै छन्, प्रायः त अब त्यही हो, सुत्केरी बिदा, यी हरेक कुराका बिदाहरूको अहिले चर्चा भयो र यी कुराहरूमा प्रशासनले एकातिरबाट पेलिरहेको हुन्छ भने अर्कातिर उनीहरू घर परिवारबाट पेलिएका हुन्छन् अनि आफू गर्न सक्ने हुँदा हुँदै पनि उनीहरू चाहिँ भन्न सक्दैनन्।
म शर्मिला वन्त। मेरो प्रश्न चाहिँ लक्ष्यबहादुर सरलाई, एसियन पब्लिक स्कुलको टिचर पनि हो, लगानीकर्ता पनि हो। टिचरसँगै बसेर काम गरेको हैसियतले चाहिँ त्यहाँ थुप्रै किसिमको शोषणहरू देख्यौँ। त्यहाँ हामीले पनि जस्तो स्कुल नाफामा गएको छ भने त्यही हिसाबले चाहिँ टिचरलाई पनि सोच्नुपर्छ भन्ने हैसियतले चाहिँ हामीले वकालत गर्दै रह्यौँ। तर त्यहाँ चाहिँ अरू साथीहरूले चाहिँ हाम्रो कुरा सुनवाई भएन।
निजी विद्यालयमा पढाउने शिक्षकलाई नियुक्ति पत्र दिइँदैन हो?
हजुर, त्यो चाहिँ दिँदैन। त्यो चाहिँ कस्तो भने दिएको पनि छैन, किनभने अझ त्यहाँ चाहिँ त्यो म्याडमहरूले कुरा उठाउनु भयो भने के गरिन्छ भने तपाईँको चाहिँ लाइसेन्स खै, पहिला नियुक्ति त्यहाँ राख्ने बेला लाइसेन्स नखोज्ने, अनि जब उहाँहरूले चाहिँ कुरा उठाउनुहुन्छ तपाईँको लाइसेन्स खै, तपाईँलाई अहिले निकाल्न सकिन्छ भनेर धम्क्याउने जस्ता चेष्टाहरू पनि त्यहाँ गरिन्छ।
नियुक्ति पत्र दिनलाई लाइसेन्स चाहिन्छ? धेरै प्रश्न चाहिँ निजी विद्यालयका सञ्चालकहरूलाई उठेको छ, जस्तै नियुक्ति पत्र नदिने ठुलो समस्या चाहिँ यहाँ पनि उठेको छ, हामीले गरेको अध्ययनमा पनि त्यो देखिएको छ। त्यस्तै गरी महिलाको पदोन्नति नभएर लामो समय एउटै विद्यालयमा र त्यही स्तरमा पढाएर महिलाले छोडेका घटना पनि छन्।
जहाँसम्म नियुक्ति पत्रको कुरा हो, त्यो सानो कुरा हो, त्यसलाई चाहिँ हामीले खुलेर हाम्रो अहिले मुकुन्दजीले कुरा उठाउनु भएको छ, हामीले नियुक्ति पत्र दिनेमा कोही पनि हिचकिचाहट नगर्नुहोस् भनेर हामीले साथीहरूलाई निर्देशन नै गरिसकेका छौँ। हामीले एउटा देशैभरि एउटा पत्र बनाएर यो किसिमको नियमहरू पालना गर्नुहोस् भनेर पनि पठाएका छौँ।
सामान्य भनेको नियुक्ति पत्र दिए हुने कि नदिए पनि हुने?
दिनुपर्छ, यो
कति समयभित्र दिनुपर्छ?
त आएकै दिनमा दिने विषय हो। आएको जुन दिन शिक्षक आउनुहुन्छ त्यो दिन तयार छैन भने भोलिपल्ट होइन, एक महिनाभित्र यो दिन
शिक्षा नियमावलीमा बढीमा 6 महिना मात्रै करारमा राख्नुपर्छ, त्यसपछि चाहिँ स्थायी प्रक्रिया सुरु गर्नुपर्छ भनेर लेखिएको छ। त्यसलाई कार्यान्वयन गर्छौँ भनेर यहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर,
तर धेरै विद्यालयमा अहिले पनि नियुक्ति पत्र दिएको छैन, अझ विशेष महिला शिक्षकलाई।
यही मिडिया मार्फत के भन्न चाहन्छु भने जहाँ नियुक्ति पत्र हामी दिन सकेका छैनौँ, केही टेक्निकल कुराहरू पनि होलान् त्यहाँ, होइन, केही कुराहरू हामी बुझ्न।
कसरी कस्तो हुन्छ टेक्निकल कुराहरू त?
अब त्यहाँ कस्तो हुन्छ भने कोही कोही शिक्षक जस्तो म कहाँ पनि एक दुईवटा शिक्षकले के भन्नुभयो भने मलाई या त जिल्ला शिक्षा अधिकारीको सबै सिग्नेचर राखेर दिनुहोस्, म तपाईँको मात्र सिग्नेचरको लिन्न भन्ने साथी पनि आउनुभयो। त्यो मैले एक साथीलाई भेटेँ मैले। अब त्यस्तो होला कुनै टेक्निकल कुरा जो लिन्न भन्नुहुन्छ।
म सानो अमात्य, प्याप्सनको अहिले हाल सल्लाहकार, एउटा सञ्चालक, एउटा प्रिन्सिपल। अधिकारको कुरा गर्दा गर्दा टिचरलाई पक्कै पनि गभर्मेन्ट स्यालेरी दिन सकिनँ र हाई स्कुल मैले बन्द पनि गरेँ त्यो कुराले गर्दा। अब मेरो बोली र मेरो गति सिधेपछि मेरो भविष्य के हुने हो? मेरो भविष्य त कितान छैन, मेरो आफ्नो त सेक्युरिटी छैन भने मैले मेरो टिचरको सेक्युरिटी गर्न सकिँदैन। पक्कै पनि हो, हामीले पनि अहिले 7-8 भन्दा बढी पैसा दिन सकिरहेको छैन। वास्तविकता छ, रियल अडिटिङ छ, यसको दोषी को हो त?
म सदीक्षा कार्की, म स्कुलमा सेकेन्ड्री टिचर हो। हामीले सरकारी अथवा सामुदायिक विद्यालयहरूमा शिक्षक शिक्षिकाहरूले ड्रेसको लागि पैसा पाउनुहुन्छ, तर हामीले चाहिँ प्राइभेट विद्यालयहरूमा ड्रेस चाहिँ दुईवटा तिनवटा साडी, कुर्ता सुरुवाल फेरि फेरि लगाउनु पर्ने हुन्छ, तर त्यहाँ स्कुलबाट चाहिँ ड्रेसको लागि केही पनि दिँदैन। अनि हाम्रो स्यालेरीबाट काटिन्छ पैसा। एक त स्यालेरी न्यूनतम हुन्छ, त्यसमा पनि पैसा काटिन्छ। अनि अर्को हामीले अब सबैजना स्टुडेन्ट, कतिले स्टुडेन्ट लाइफमा पनि पढाउन थाल्नुभएको हुन्छ, म पनि आफू स्टुडेन्ट हो र हाम्रो एक्जाम आउने बेलामा चाहिँ एक्जामको लागि बिदा माग्दाखेरि एक्जामभन्दा एक महिना अगाडि प्रवेशपत्रको फोटोकपी र रुटिनको फोटोकपी सहित एप्लिकेसन माग्नुपर्ने हुन्छ लिभको लागि। तर अब थाहा छँदैछ यहाँहरूलाई, एक्जामको रुटिन भनेको एक्जामभन्दा एक महिना अगाडि आउँछ अनि प्रवेशपत्र चाहिँ 2-3 दिन अगाडि आउने हुन्छ। अनि हामीले एक्जामको लागि कसरी स्टडी लिभ माग्ने?
मेरो नाम लालबहादुर विशी, म अध्यक्ष अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समिति। महिला शिक्षकहरूको समस्याको विषयमा छलफल गरिरहँदा मुख्य समस्या त निजी शिक्षाले महिला शिक्षकहरूलाई सुरुवातमै केटीहरूलाई सामुदायिक विद्यालयमा पढाउने हाम्रो समाजको एउटा कल्चर बन्यो र केटाहरूलाई निजी विद्यालयमा पढाउने, यसले नै लिङ्गीय विभेदको सुरुवात गरेको छ। केही स्कुल बाहेक सबै स्कुलमा महिला मैत्री शौचालय नहुँदा महिला शिक्षकहरूले धेरै समस्याहरू झेल्नु परेको छ। त्यसपछि अर्को कुरा कार्यस्थलमै पुरुष शिक्षकहरूबाट र सञ्चालकहरूबाट महिला हिंसा हुने गरेको छ, यसलाई नियन्त्रण गरिएको छैन। अहिलेको शिक्षा विधेयकमा माननीय मन्त्रीजी हुनुहुन्छ, यसको समस्या हल गर्नको लागि यो निजी विद्यालयका शिक्षक कर्मचारीको पेसागत समस्या हल गर्नको लागि, खास गरिकन महिला शिक्षकहरूको समस्या हल गर्नको लागि अधिकार सम्पन्न एउटा समिति बनाउने कुरामा के पहल गर्नुभएको छ, यसबारेमा मैले जानकारी पाउन अनुरोध गर्छु।
हस्, म यसको जवाफ लिइहाल्छु मन्त्रीज्यूबाट।
म चाहिँ सबै सरकारवालाहरूसँग छलफलको आधारमा काम गर्ने विधि अन्तर्गत छु। उहाँहरूसँगै भएका विभिन्न छलफल र 66देखि विभिन्न मन्त्रीहरूले जो चाहिँ पहल गर्दै आउनुभएको शिक्षा विधेयकको 8औँ अहिले चाहिँ जुन संशोधन तयार थियो त्यसलाई मैले चाहिँ पार्लियामेन्टमा लगिसकेँ। त्यसको सैद्धान्तिक छलफल भइसक्यो, त्यसमा अब संशोधन राख्नु भएको छ। अब संशोधनहरूमाथि मैले हाउसमा बोल्ने र अनि फेरि हाउसबाट पास गर्ने या समितिमा लाने भन्ने कुराहरू हुन्छन्। मैले संशोधनहरू सबै हेरिसकेको छैन। संसदको एउटा प्रक्रिया हुन्छ, त्यसबारे म अहिले अन्य ढङ्गले म अहिले भन्दिनँ। म जब मेरो बेला आउँछ, मैले प्रश्नहरूको उत्तर दिने बेलामा सबैको सहमतिमा समस्या समाधान गरिन्छ।
हजुर, यहाँ अघि प्रश्न उठ्यो, सार्वजनिक बिदाको दिन पनि महिलाहरूले काम गर्नुहुन्छ, तर उहाँहरू 30 वर्ष पढाएर फर्किँदा रित्तो हात फर्किनुपर्ने अवस्था त विद्यालयमा रहेछ नि, त्यसको लागि मन्त्रीज्यूले के गर्नु सक्नुहुन्छ?
एउटा त नियमनको प्रक्रियामा आउने, नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थित गर्ने, किनभने अघिल्लो संविधानबाट विरासतमा प्राप्त भएका केही विषयवस्तु छन्। अबको अगाडिको यात्रा हामीले अहिलेको संविधानको आधारमा तय गर्नुपर्दछ। विगतका सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्षहरू पनि छन्। त्यस कारणले अब त नेपालको संविधानले विभेदलाई चाहिँ कायम गर्ने गरी अगाडि बढ्न सक्दैन। त्यस कारणले हामीले कयौँ ऐन, नियम, निर्देशिका सब बदल्नु पर्दछ। त्यसै कारणले हामी त्यो प्रक्रियामा जान्छौँ। हामी एकदमै अहिले कतिपय त एकदम पछाडि परेको समुदाय छ, उसलाई विशेषै व्यवस्था गर्नुपर्दछ। अहिले जुन ढङ्गका समस्या राख्नुभयो, उहाँले थुप्रै समस्याहरू राख्नुभएको छ। अब हाम्रो जस्तो पितृसत्तात्मक समाजमा जुन ढङ्गले महिलाहरू आउनुभएको छ, तपाईँ तल हेर्नुभयो भने हाम्रा सबभन्दा तल्लो तहको शिक्षामा महिला शिक्षकहरूको भूमिकाले नै सकारात्मक योगदान दिइएको छ, हामीले एकदम त्यसलाई स्वीकार गर्नुपर्छ। अब निजी क्षेत्रले जुन ढङ्गले महिला शिक्षकबाट अत्यन्तै सकारात्मक योगदान प्राप्त गरिराखेको छ, त्यो अनुरूप उहाँहरूको सुरक्षाको प्रत्याभूति चाहिँ भएको देखिँदैन।
अरुणाजी, अहिले भएको ऐन नियमले यो निजी विद्यालयका शिक्षकहरूको समस्या समाधान गर्न सक्दैन?
यसमा फेरि नियमहरू र ऐनहरू बनाएर यसलाई अनुगमन गरेर मूल्याङ्कन गर्यो भने सक्छ होला, नत्र भने अहिलेको नियम जसरी पहिलाका सरकारहरूले पनि नियम बनाए लागू गर्न सकेनन्, निजी विद्यालयहरूलाई एकसाथमा सरकारी र निजी विद्यालयलाई साथमा लिएर जान सकेनन्, त्यही हुन्छ जस्तो लाग्छ। किनभने अब निजी विद्यालयमा अहिले पनि एकत्रित भएर उनीहरूलाई सङ्गठन खोल्न दिइएको छैन।
जसरी यहाँ महिलाहरूले राख्नु भएको छ समस्या, अहिले शिक्षा मन्त्रालयको शिक्षा विभागबाट निजी विद्यालयलाई अनुगमन गर्ने भनेर त्यहाँ।
हजुर, अनुगमन गरिएको मूल्याङ्कन गरिएको पाइएको छैन। मागपत्र पेश गर्छौँ, प्रत्येकचोटि मन्त्री नयाँ हुनुहुन्छ है, मन्त्रालयमा गएर बल्ल बल्ल गएर भेट्न जान्छौँ हामी अध्यक्षहरू, हामी ग्रुप मिलेर भेट्न जान्छौँ। ल हुन्छ तपाईँहरूको समस्याको बारेमा म तपाईँहरूलाई फेरि बोलाउँछु, यो अध्ययन गर्छु बोलाउँछु भनेर भन्नुहुन्छ। उहाँहरूले त दोहोऱ्याएर हामीलाई बोलाउँदै बोलाउनुहुन्न, बोलाउन र हामीलाई छलफल गर्न त बोलाउनुहुन्न भने हाम्रा मागपत्रहरू उहाँहरूले कसरी हेर्नुहुन्छ र सम्बोधन गर्नुहुन्छ त?
हजुर,
नमस्कार, म तिलक कुँवर, नेपाल शिक्षक महासङ्घको महासचिव। अब मन्त्रीज्यूलाई मेरो प्रश्न छ, यहाँको 18 बुँदे घोषणापत्रमा महिला शिक्षिकाहरूको वृद्धि विकास गर्ने, महिला शिक्षिका थप्ने भन्ने कार्यक्रम देखिएन। अब यो थप्नु पर्ला, यसका लागि विशेष कार्यक्रम के जोड्न सक्नुहुन्छ? मैले यो विषयमा यति राखेँ। विशेष गरेर म लक्ष्यबहादुर केसी सर र मन्त्रीज्यूलाई भनौँ, दरबन्दीको किटानी किन गरिएको छैन? निजी विद्यालयमा कति शिक्षक चाहिने किन भएन? ती दरबन्दीमा किटानी गरिसके तिनीहरूको स्थायित्व के हो? स्थायी किन छैनन्? निजी विद्यालयका लक्ष्यबहादुरजीले तपाईँको विद्यालयमा कतिजना शिक्षकलाई स्थायी गर्नुभएको छ? स्थायी भइसकेपछि यहाँ अघि नै कुरो आइसक्यो, समान कामका लागि समान ज्याला किन हुँदैन? यो मानव अधिकारको उल्लङ्घन तपाईँहरू किन गरिरहनु भएको छ? अब यो समान तलब मात्रै होइन, ग्रेडको कुरो छ, पेन्सनको कुरो छ, उपदानका कुराहरू छन्, वृद्धि विकासका कुराहरू छन्, यो किन दिइँदैन निजी विद्यालयमा? दिएको छ कि छैन त्यो क्लियर हुनु पर्यो।
धन्यवाद यहाँलाई।
सबभन्दा पहिला शिक्षा मन्त्रीज्यूलाई, यहाँले अहिले ऐन त एउटा सोलो डोलोको कुरो भयो, तर ऐनभन्दा भिन्न कुराहरू छन् नि, तपाईँले निर्देशन दिएर पालना हुने कुरा, त्यसलाई कार्यान्वयन गराउनलाई निर्देशन दिनु पर्यो शिक्षा मन्त्रालयले। सरकारको नीति चाहिँ के थियो भने हरेक प्राथमिक विद्यालयमा महिला शिक्षकलाई प्राथमिकता दिने, तर त्यो नीति चाहिँ अहिले हामीले धेरैवटा रिपोर्टिङ गऱ्यौँ, महिलालाई त्यहाँ नियुक्ति गर्नुको सट्टा त्यहाँ चाहिँ पुरुषलाई नियुक्त गरिएका छन्। त्यसलाई चाहिँ लाछाप कसले लगाउँछ भने जिल्ला शिक्षा कार्यालयले लगाउँछ। भनेपछि त्यस्ता कुराहरू के लाउनु पर्यो? शिक्षा मन्त्रालयले त त्यो त पालना गराउने हो नि त। जस्तो शिक्षा कर लिन्छ नि निजी विद्यालयबाट, सरकारले चाहिँ शिक्षा कर लिइराखेको छ 1%, त्यो चाहिँ यो दूरदराजका विद्यार्थीको पढाइको लागि चाहिँ खर्च गर्ने भनियो, कहाँनिर प्रयोग भएको छ त? अनि सेलेक्सन, अघि जुन हामीले नियुक्तिको कुरो गऱ्यौँ, सेलेक्सन प्रक्रिया के हो त निजी विद्यालयमा? त सरकारको त शिक्षक सेवा आयोग छ नि त, त्यहाँभित्र सेलेक्सन प्रक्रिया के हो? अनि अर्को यो विद्यार्थीको जुन पढाइमा लगाइएको छ उपदानको कुरो पनि आएको छ, त्यो यस्तो करलाई त्यस्तो कुरामा किन प्रयोग नगर्ने त? त्यो उठेको करलाई चाहिँ त्यहाँनिर प्रयोग गर्न सकिन्छ नि त। सरकारले बहुआयामिक तरिकाले त्यसलाई चाहिँ सोच्न सक्छ भन्ने कुरो मेरो हो।
हस् हस्, धन्यवाद।
नमस्कार, मेरो नाम कालिका दाहाल हो। म चाहिँ कर्मचारी हो होइन, मैले निष्कासन कर्मचारी। हाम्रो चाहिँ 5 वर्ष 10 वर्षदेखि काम गर्दै आउनु भएको जुन हाम्रो साथीहरू थियौँ हामी होइन, अब काम गर्दै हामी नियुक्ति पत्र पनि पहिला दिएको थियो, तर पछि हामीलाई थाहा भएन कि स्यालेरी बढाउने भनेर साइन गरायो होइन। त्यसपछि त्यो हामीलाई करारमा लगिएको रहेछ, जब कि 6 महिना ट्रायल पिरियड सिद्धिएपछि चाहिँ थाहै हुने भन्ने सरकारको प्रावधान छ होइन। पहिला स्थायी नियुक्ति भनेर एक किसिमको पत्र दिएर पनि पछि करार नामा गरियो हामीलाई। त्यसपछि हामी नर्मल कर्मचारीले आवाज उठायौँ, त्यसपछि हामीलाई चाहिँ नियुक्ति पत्र पाऊँ भनेर चाहिँ निर्णय गर्दाखेरि हामी निष्कासनमा भयौँ।
नमस्ते, म अमृत भट्ट, मोडर्न इन्डियन स्कुलबाट अलिकति थप प्रश्न थप्न खोजिरहेको यहाँनिर। हामी खास गरी 70जना मान्छेहरू अहिले कामबाट वञ्चित छौँ, दिदीलाई भनिसक्नु भएको छ। स्कुल प्रशासनलाई हामीले 15 वर्ष 20 वर्ष काम गर्ने मान्छेले पनि त्यहाँ सुत्केरी बिदा नपाउने भइसकेपछि सुत्केरी बिदा कमसेकम दिनुहोस् भन्ने नै मुख्य मुद्दा थियो। त्यो माग राखेकै भरमा दिदीहरूको जब गएको छ। लगभग 70जना मान्छेहरू त्यहाँबाट काममा बाहिर छौँ हामी।
त्यहाँ चाहिँ सुत्केरी बिदा दिइँदैन थियो।
थिएन। तपाईँ त्यहाँ हेर्नु होला, हामी चिठी हामी यहाँलाई प्रमाणै दिन्छौँ, सुत्केरी बिदा माग्ने छैन भनेर करार गरेर आएको स्कुलले। अरू कुरा त त्यहाँ लिगल इलिगलको बारेमा त मन्त्रालयले बोल्दैछ भन्ने थाहा भयो है, त्यसको बारेमा काम गर्दैछ भन्ने थाहा भयो। कमसेकम अहिले खाइपाइ आएको तलबै नपाउँदाखेरि त कमसेकम एकल महिलाहरू हुनुहुन्छ है, काम गरिरहेको मान्छेहरू चाहिँ 35 वर्ष काम गर्ने म्याडमहरू हुनुहुन्छ है, 30 वर्ष 32 वर्ष काम गर्ने सरहरू हुनुहुन्छ। अब यी मान्छेहरूको लाइफ के हुने त?
मेरो नाम महेन्द्र भट्टराई, म पनि एउटा निजी स्कुल सञ्चालक। मसँग चाहिँ समाधानका एक दुईवटा कुरा गर्छु म। र जुन एउटा छुट्टीको कुरा निजी स्कुलमा धेरै चाहिँ काम लगाइन्छ भन्ने प्रकारको कुराहरूमा चाहिँ विशेष गरी शिक्षण पेसामा लागेको मान्छेहरूले चाहिँ वर्षमा 130 दिनभन्दा बढी बिदा पाउनुहुन्छ, महिलाले पनि पुरुषले पनि। कतिपय अवस्थामा गाह्रो कठिनाइहरू छन् कि धेरै स्कुल बन्द हुने अवस्था पनि छ, कठिन अवस्था छ। त्यसले गर्दाखेरि जो जो चल्नु भएको छ, राम्रोसँग गरिरहनु भएको छ, त्यहाँको शिक्षकहरूको अवस्था पनि राम्रो छ।
यहाँ पनि एउटा निजी विद्यालयको सञ्चालक हुनुहुन्छ।
हजुर
यहाँ धेरै महिलाहरूले उठाउनु पनि भएको छ। उहाँले एउटा स्कुलको त उदाहरणै दिनुभयो जहाँ चाहिँ अहिले पनि महिलालाई सुत्केरी बिदा नै दिइँदैन भनेर उहाँहरूले जुन माग राख्नुभयो, माग राखेकै कारण उहाँहरू निष्कासित हुनु पर्यो।
हजुर। त्यसमा कतिपय चाहिँ के प्र्याक्टिस भएको छ भने अब सुत्केरी बिदा भनेको कमसेकम पनि 2 महिना 3 महिना त चाहिन्छ। त्यसमा चाहिँ धेरै हाम्रोहरूको चाहिँ रिसोर्सको लिमिटेसन हुन्छ। निजी क्षेत्रमा बहुत कम लिमिटेसन, कम रिसोर्समा काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के चाहिँ गर्न सकिन्छ, यसको समाधान चाहिँ के हो भने त्यसरी सुत्केरी बिदामा बस्नुपर्ने जो शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूले रिप्लेसमेन्ट गर्ने एउटा चाहिँ शर्त राखेर अथवा स्कुलले त्यो व्यवस्था मिलाइदियो, उहाँले राखिदिने, उहाँले आफूले खोजेर ल्याएर राख, किनभने स्कुलले राखिदिइसकेपछि त पछि त्यो ठाउँमा उहाँलाई दिनुपर्छ फेरि जब 3 महिनालाई फेरि तपाईँ 3 महिनापछि जानुहोस् भन्न सकिँदैन।
स्कुलले राख्ने कि शिक्षकले राख्ने रिप्लेसमेन्ट?
म भोला चालिसे। यहाँ समस्याहरू धेरै छन्, समस्यालाई समस्या हो भन्न पनि हामी डराइरहेको अवस्था छ। एउटा सुत्केरी बिदाको कुरा गर्नुहुन्छ भने एउटा प्याप्सन भनेको के एउटा चाहिँ सामान्य एउटा जमघट हुने थलो मात्रै हो, त्यसलाई एउटा चाहिँ सिस्टमेटिक तरिकाले गर्न सकिँदैन। सबै चाहिँ शिक्षिकाहरू एउटै महिनामा सुत्केरी हुन्छन्, उनीहरू अलग अलग महिनामा सुत्केरी हुन्छन् भने उनीहरूको टिचरहरूको एउटा ब्याङ्क जस्तो फन्ड हामीले बनाउन सक्दैनौँ। अनि त्यसपछि एउटा टिचर सुत्केरी हुन्छ अनि त्यसले अर्कोलाई रिप्लेस गर्छ, अर्कोलाई रिप्लेस गर्छ, अनि त्यो उसको चाहिँ हामीले चाहिँ एउटा टिचरलाई अर्को ठाउँमा सरुवा गर्ने खालको गर्न सक्दैनौँ। अब जस्तो कि अब यहाँ टेकुमै एउटा चाहिँ मैले शिक्षिकासँग सोधेँ के छ तपाईँहरूको समस्या भन्दा मलाई सेक्सुअल हेरेसमेन्ट छ भन्नुहुन्छ भन्दा म भन्न सक्दिनँ। के हेरेसमेन्ट भयो भन्दा मलाई चाहिँ के छ पढाइराखेको बेला मलाई हिपमा चाहिँ यसरी ढाप मारियो अनि मैले विद्यार्थीको अगाडि मेरो बेइज्जत भयो, मैले जागिर छोडेँ भन्नुभयो। र अब ललितपुरमा एउटा शिक्षिकालाई चाहिँ सञ्चालकहरू त्यहाँ चाहिँ आउरे बाउरे घेरेर चाहिँ एकदमै टर्चर दिएर निकालियो, 20 वर्ष काम गरेको शिक्षिकालाई।
म इन्द्रराज भट्टराई। जब विद्यालयहरू कम्पनी एक्टमा दर्ता भए ती विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरू शिक्षक हुन् या मजदुर हुन् भन्ने कुराको डिफिनेसन आजसम्म कसैले पनि दिन सकेको छैन। यदि मजदुर हुन् भने एउटा मजदुर, एउटा चाहिँ कुनै उद्योगमा काम गर्ने मजदुर 6 महिनापछि उसले थाहै हुने उसको चाहिँ प्रक्रिया सुरु हुन्छ। शिक्षकमा त थाहीको त जहाँसुकै जाओस् नियुक्ति पत्रको पनि व्यवस्था छैन। त्यस्तै अर्को सेवा शर्त सुविधामा जुन बिदाका कुराहरू छन्, जुन चाहिँ अन्य सुविधाहरू जस्तै अब महिलाका विशेष बिदाका सुविधाहरू फरक पाटो रहलान्। अहिले त महिलाको मात्रै होइन, सुत्केरी बिदा पुरुषलाई पनि दिने चलन आएको छ होइन। त्यसले गर्दाखेरि त्यो सुत्केरी महिलाको अथवा आफ्नो चाहिँ श्रीमतीको स्याहार गर्नको लागि पुरुषले समेत सुत्केरी बिदा पाउने प्रचलन संसारमा आइसकेको परिप्रेक्ष्यमा महिलाले समेत नपाउने, त्यति मात्रै होइन, हामीसँग प्रमाणहरू छन्, हामीसँग उदाहरणहरू छन्, सुत्केरी भएको कन्डिसनमा उहाँहरूको जागिर गएको छ। त्यसले गर्दाखेरि म के राख्न चाहन्छु भने अहिलेको मौजुदा शिक्षा ऐनलाई कार्यान्वयन गर्ने सवालमा शिक्षा मन्त्रालयले माननीय मन्त्रीज्यूले पहल गर्नुपर्छ र मन्त्रीज्यूको पहलमा जुन हामीले अनुगमन समितिको कुरा गरेका थियौँ त्यो स्ट्रङ एउटा कामयाबी अनुगमन समिति निर्माण गरेर 75 जिल्ला शिक्षा कार्यालयलाई चाहिँ स्ट्रङली निर्देशन गर्यो भने मलाई लाग्छ यो समस्याको समाधान हुन्छ। राज्यले एउटा पोलिसी निर्माण गरोस्, कम्तीमा 3 वर्ष या 5 वर्षको चाहिँ एउटा कार्यविधि निर्माण गरेर त्यो समयावधिभित्रमा निश्चित मापदण्ड पुरा नगर्ने निजी विद्यालयहरू खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मन्त्रीज्यू, निजी विद्यालयले जुन शिक्षा नियमावली 2059 को 7औं संशोधनमा निजी विद्यालयले नेपाल सरकारले तोकेको न्यूनतम तलब चाहिँ नघटाइदिनु पर्ने कुरा पनि उल्लेख छ। अनि त्यस्तै गरी विनियमावली पनि बनाउनु पर्ने, जुन चाहिँ सेवा र शर्तको हकमा चाहिँ शिक्षा ऐन र नियमावली तोके अनुसार चाहिँ दिनुपर्ने भन्ने कुरा पनि उल्लेख छ। तर उन कार्यान्वयन नगरेको कुरा त धेरै उठेको छ। मन्त्रीज्यूले यो कार्यान्वयन गराउनका लागि के पहल गर्नुहुन्छ?
कतिपय कुरा त मैले मन्त्रीको रूपमा अहिले यस्तो अवस्था पनि देखेँ कि हाम्रो यहाँ चाहिँ नियम कानुन परिधिभित्र पनि बसिराखेका छैन। तपाईँहरूलाई विश्वास दिलाउने कुरा चाहिँ भर्खर संविधान घोषणा भएको बेलामा मधेस तराईमा आन्दोलन उठ्यो, त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्छु भन्दा भन्दै नाकाबन्दीको स्थिति आयो। त्यसले चाहिँ अब इन्धनको हाहाकार भएको बेलामा निजी क्षेत्रका चाहिँ स्कुलहरूसँग भेटघाट भयो अनि भूकम्पका समस्याको बिचमा रह्यो। त्यसैले हामी निकै ठुला समस्याको बिचमा भएको कारणले सूक्ष्म ढङ्गका धेरै कुरा गर्न भ्याएको स्थिति छैन। त्यसले हामी एउटा क्रममा गर्छौँ, वार्ता संवादद्वारा हल गर्दछौँ। वार्तामा आउँदा, छलफलमा आउँदा महिला पनि प्रतिनिधित्वसहित आउन जरुरी छ, किनभने जसलाई उत्पीडन परेको छ त्यसको चाहिँ अलिक गहिरो अनुभूति त्यही समुदायबाट हुन्छ। वस्तुहरू पर्छन्,
नियुक्ति पत्र दिनलाई, बढुवा गर्नका लागि, सुत्केरी बिदा दिनका लागि त त्यो अहिलेको राष्ट्रिय समस्याले त केही बाधा पुर्याउँदैन नि मन्त्रीज्यू।
नपर्नु पर्थ्यो, विगतमै गरिसक्नु पर्थ्यो। म आउँदा यति डङ्गुर समस्या भइराख्नुपर्ने स्थिति पनि थिएन, समस्या छन्। त्यस कारण एउटा प्रक्रियामा हामी जान्छौँ।
पालना नगर्ने स्कुललाई चाहिँ कस्तो कारबाही हुन्छ त मन्त्रीज्यू? अब
होइन, अहिले कस्तो भने रुल अफ लमै नभएकाको मैले क्याबिनेट लगेँ भनेपछि अहिले जुन ढङ्गले विगतमा खुलेका छन् उनीहरूले हाम्रो शिक्षामा जुन ढङ्गले योगदान गरेका छन् त्यो कुरालाई हेर्दै त्यहाँ भएका कमीलाई सच्याउने ढङ्गले लिएर जानुपर्छ। म उहाँहरूसँग बस्दछु, छलफल गर्छु, यहाँ उठेका कुराहरू उहाँहरूसँग राख्दछु र अर्को कुरा मेरो मन्त्रालय विभाग मसँग रहनु पर्दछ। राजनीतिक कुरा मात्रै गरे हुँदैन, काममा जानुपर्ने कुरा हुन्छ। त्यही कारणले तपाईँलाई पनि म विश्वास दिलाउन चाहन्छु, यहाँ उठेका एक एक मुद्दाको बारेमा मन्त्रालयमा छलफल हुन्छ, एउटा प्रक्रियामा हामी जान्छौँ।
लक्ष्मीबहादुरजी, यहाँले त महिला शिक्षकलाई नै सुत्केरी बिदा दिनु त रहन्छ, शिक्षकको श्रीमानलाई त दिनुहुन्न होला होइन?
अहिलेसम्म प्रचलन छैन निजी विद्यालयमा।
अनि सरकारको नियमावलीलाई फलो गरेर विनियमावली बनाएर कार्यान्वयन गर्छु भनेर यहाँहरू प्रतिबद्धता जाहेर गर्ने अनि छैन भनेर भन्न मिल्छ?
अब यसमा के हो भने हेर्नुहोस्, कतिपय कुरा वास्तविक धरातलमा उत्रिन जरुरी छ। मैले यहाँ धेरै कुरो ठुला ठुला कुरा गरेर हुँदैन। आज देश चाहिँ सङ्घीय लोकतान्त्रिक होइन, मलाई के बोल्न दिनुहोस् न, यस होइन, सबै नागरिकको मलाई एक मिनट बोल्न दिनुहोस् न।
देशको समस्या त देशको चिन्ता यहाँले गर्नु पर्दैन, यहाँले त विद्यालयको मात्रै चिन्ता गरे हुन्छ। यहाँले त विद्यालयको समस्या समाधान गर्न चिन्ता लिनु पर्यो।
देश चाहिँ सङ्घीय गणतन्त्रमा जाँदाखेरि हामी लोकतन्त्र पनि पाएका छैनौँ। त्यसकारण स्थायित्वको कुरा उठेका छन् शिक्षकहरूको, विद्यालय नै स्थायित्व छैन।
अहिले मन्टेश्वरी जस्ता पूर्व प्राथमिक विद्यालयमा 90% भन्दा बढी महिला शिक्षकहरू हुनुहुन्छ।
हुनाले
आमाले जस्तो स्याहार गरेर बच्चाहरू हुर्काउँछन्, तर उहाँहरूमाथि नि अपमान हुने व्यवहार चाहिँ विद्यालयले गरे भने त्यस्ता शिक्षकबाट कस्तो आशा गर्ने?
यो विषयमा म अत्यन्तै गम्भीर छु र म व्यक्तिगत रूपमा यहाँलाई सुनाउँ। म बाहिर विदेशमा गएँ, त्यहाँको शैक्षिक अवलोकन गर्ने मौका पाएँ र त्यहाँबाट आएपछि महिलाहरूको लागि बेग्लै चाहिँ टोयलेटहरूदेखि लिएर तपाईँको चाहिँ बच्चा भएको बेलामा बच्चालाई दुध खुवाउने समयको पनि ब्रेक हुँदो रहेछ। त्यो कुरा देखेर मैले यहाँ आएर सिकेँ। जो बच्चाको आमा बन्नुहुन्छ, 3 महिनापछि विद्यालय आउनुहुन्छ, उहाँलाई चाहिँ हामीले केही ब्रेक पनि दियौँ, घरमा पुगेर अथवा नजिक छ भनेर घरमा नभए विद्यालयमा बच्चा ल्याएर पनि स्तनपान गराउने अवसर पनि हामीले दियौँ। धेरै हिजोभन्दा धेरै कुराहरू हामी सिक्दै पनि छौँ, अनुभवले पनि भन्छ होइन। महिलाहरूलाई अब हेर्नुहोस् है, सरकारले आज व्यक्ति सानो विद्यालयको कुरा नगरौँ, राज्यले दिन नसकिरहेको अवस्था छ।
अहिले चाइल्ड केयर सेन्टर पनि त राख्न सकेका छैन निजी विद्यालयहरूले।
त्यसकारण सिङ्गो राज्यले नै हामी अब गम्भीर हुनु छ। शिक्षामा लगानी पुगेको छैन, शिक्षामा लाग्न जरुरी छ र पार्टनरसिप हुन जरुरी छ।
हजुर हजुर लक्ष्यबहादुरजी, एउटा मात्रै उदाहरण हेरौँ। मन्टेश्वरीमा 90% महिला शिक्षक हुनुहुन्छ। माध्यमिक तहमा आइपुग्दा त्यो सङ्ख्या 23 पुगेको छ। त्यस्तै गरी उच्च माध्यमिक तहमा पुग्दा 13% पुगेको छ भन्दा धेरै महिलाहरूले त पूर्व प्राथमिक विद्यालयमा नै जागिर छोडिसक्नुहुन्छ कि यहाँहरूले सेवा र सुविधा नदिँदाखेरि कसरी उहाँहरूको बढुवा हुन्छ, उहाँहरू माथिसम्म कसरी आउनुहुन्छ, उहाँहरूको क्षमतामा किन यहाँहरूले चाहिँ प्रश्न राख्नुहुन्छ?
13 हजुर, हेर्नुहोस्, सबैलाई एउटै बास्केटमा राखेर एउटै विचार राम्रो गरिरहेका विद्यालय छन्।
तर तपाईँहरूको यो निजी विद्यालयको रेकर्डमा त त्यही देखिएको छ नि।
म तपाईँलाई सुनाउँछु, महिलाहरूले सफल विद्यालय चलाएका छन् जहाँ महिलै महिला मात्रै पनि भएको विद्यालय छ
तर पढाउने शिक्षकको कुरा गर्दैछु मैले,
होइन। शिक्षकहरूको पनि अत्यन्तै राम्रो सम्मान भएको ठाउँ पनि छ, त्यो कुरा यहाँ उठेको छैन। त्यसकारण
तर माथिल्लो तहमा त 13% मात्रै छन्। अनि महिलाको सम्मान चाहिँ बोलेर मात्रै हुन्छ कि उहाँहरूलाई नेतृत्व तहमा पुर्याएर हुन्छ?
महिलाप्रति सम्मान कसरी भएको देख्छु भने म यहाँको चाहिँ सभामुखदेखि लिएर राष्ट्रपति पनि महिला पुग्नु भएको छ।
अनि तपाईँको निजी विद्यालयमा कहिले हुन्छ त?
अब त्यो अवस्था आइरहेछ, हुन्छ भोलि।
नमस्ते, मेरो नाम उर्मिला वन्त हो। यो बाहिरको टिचर राख्नुभन्दा आफ्नै नाताको भित्र राख्नुपर्ने रहेछ भन्ने कन्सेप्ट अहिले बोर्डिङ स्कुलहरूमा बसेको छ र त्यही भएर यहाँ नातावाद कृपावाद अत्याधिक रूपमा हाबी भएको अवस्था मैले चाहिँ बुझेको छु। मैले पनि कम्तीमा 18-19 वर्षभित्र बसेर त्यो भित्र बसेर काम गरेँ, तर त्यहाँको अत्याधिक दर्दनाक स्थितिहरू छन् जुन हामीले कसरी भने कसरी पोख्ने भन्ने नै छैन, जबकि त्यो दबेरै बसेको अवस्था छ। र अर्को कुरा यहाँनिर आर्थिक शोषण त अब यहाँबाट धेरैबाट आइसकेको छ, तीमाथि पनि महिलामाथि आर्थिक शोषण बढी मात्रामा भएको छ र सामाजिक शोषण मानसिक शोषण अत्याधिक रूपमा रहेको कारणबाट कहिलेकाहीँ चाहिँ त्यहाँभित्र गइसकेपछि पनि पढाउन मानसिकताले गएको टिचरहरू पनि पढाउन नसकेर बाहिर निस्केको स्थितिहरू पनि मैले देखेको छु। प्राइभेट स्कुलले पनि सरकारले गरेन, तपाईँहरूले के उद्देश्य राखेर चाहिँ थालनी गर्नुभयो? तपाईँहरू आफू सक्षम हुनुहुन्न, सुविधाहरू दिनलाई आफू सक्षम हुनुहुन्न भने तपाईँहरूले त्योबाट हात धोए हुन्छ नि त, किन स्कुल खोलेर राख्नु पर्यो? बरु त्यसको सट्टा जसले सक्छ उसले गर्छ नि त। त्यही भएर हामी सक्दैनौँ, हाम्रो आर्थिक रूपले भ्याउँदैन भन्ने होइन, भ्याउँदैन भने तपाईँहरूले त्यो बन्द गर्नुहोस्। र अर्को कुरो, सरकारी नीति नियम राम्रो बनेका हुन्छन् तर अनुगमन पटक्कै छैन।
धन्यवाद।
अनुगमनको रूपमा मैले पाएको चाहिँ के भने शिक्षा जुन शिक्षा क्षेत्रबाट जान्छ नि अनुगमन गर्नको लागि सिधा अफिसभित्र जाने हो, खाम बोकेर आउने हो। त्यो मैले देखेको कुरो हो। त्यो तपाईँहरूले कति अनुगमन गर्नुभएको छ?
हस् अरुणाजी, अन्त्यमा यो समस्या समाधान गर्न एउटा विद्यालयले अनि सञ्चालकहरूले, त्यसै गरी विद्यालय अन्तर्गतका सङ्गठन र सरकारले तत्काल चाहिँ के गर्नुपर्छ?
पहिलो कुरा त यी निजी विद्यालयहरूलाई राम्रोसँग निर्देशन गर्नुपर्यो, परिपत्र पठाउनु पर्यो, अनुगमन गर्नुपर्यो र तिनीहरूले त्यो राम्रोसँग गरे। जसरी उहाँले भन्नुभयो सुटुक्क निर्देशन गर्ने मान्छे चाहिँ हेडमास्टरको कोठाभित्र पस्छ, प्रिन्सिपलको कोठाभित्र पस्छ, खाम लिएर निस्कन्छ भन्ने कुरो चाहिँ त्यहाँ हुँदैन।
अनुगमन त्यहाँ हुँदैन।
उसले प्रत्यक्ष रूपमा त्यहाँको व्यवस्थापन कस्तो छ, क्लासरुम कसरी चलिरहेछ, शिक्षकहरूलाई भेट्नु पर्यो, उहाँहरूले कसरी क्लास लिइरहनु भएको छ। किनभने शिक्षकहरूले 4 देखि 10 भनेको छ, 9 बजेदेखि उहाँ 6 बजेसम्म काम गऱ्यो भनेको छ, 4:30 बजेसम्म त हामीले नै गरिराखेका हो, 1 घन्टा ओभर टाइम गरिराखेका छौँ। तर त्यो ओभर टाइमको केही मतलबै छैन, हामीले त्यसको पैसा पनि ल्याएको छौँ, हामीले खुसी साथ काम गरिरहेछौँ। त्यो कुरामा त हजुर कपी जाँचिराखेका छौँ, गरिरहेछौँ। विद्यार्थीलाई चाहिँ अब छुट्टी भइकन पनि लाइनमा लगाएर एक एकजना विद्यार्थीहरूलाई चाहिँ अभिभावकमा हस्तान्तरण गरिराखेका छौँ। अझ के हुन्छ भने बसमा पनि रुटिन राखेका हुन्छ, टिचर चाहिँ पुर्याउनु जानुपर्ने, त्यो पनि व्यवस्था छ। अब त्यसको त छुट्टा तलब कति विद्यालयले दिएका छन् र दिएका छैनन् थाहा छैन, यो कुरा भयो। त्यस कारणले हाम्रो शिक्षा मन्त्रालयले अथवा शिक्षा मन्त्रीज्यूले चाहिँ यसलाई निजी विद्यालयलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि हाम्रो प्याप्सनको जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ विशेष निर्देशन दिएर अब निजी विद्यालयहरूलाई चाहिँ निर्देशन दिने, परिपत्र गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, यी कुराहरूमा चाहिँ विशेष जोडै दिनु पर्यो उहाँले।
हजुर लक्ष्यबहादुरजी, अन्त्यमा यहाँ चाहिँ प्याप्सनको अध्यक्षको हिसाबमा मैले यहाँलाई प्रश्न गरिरहेको छु, यहाँको प्रतिबद्धता के हुन्छ? अहिले उचित पारिश्रमिक नदिएको कुरा त यहाँले पनि सुनिसक्नु भएको छ, त्यस्तै सेवा सुविधा नदिएको, सरकारले तोकेको मापदण्ड पालना नगरेको र प्याप्सन अन्तर्गतका विद्यालय सञ्चालकहरूलाई यहाँ के खबरदारी गर्नुहुन्छ?
सबभन्दा पहिला चाहिँ म
यहाँको पनि त जिम्मेवारी हो,
सबै सञ्चालकहरूलाई के भन्न चाहन्छु भने जुन विभेदका कुराहरू वास्तविकता सुनियो नि, यसरी विभेद गरिनु हुँदैन भन्न चाहन्छु म। र नारीहरूप्रति सम्मान हुनुपर्छ। अहिले मैले भने श्लोकमा पनि भने, नारीको सम्मान भनेको चाहिँ यो देशको पनि सम्मान हो। त्यसले गर्दा नारीहरूलाई चाहिँ हामी सबैलाई सम्मान गर्न जान्नुपर्छ। त्यो विभेद गरेर कोही भएको छ भने विभेद गर्न आजबाट बन्द गरौँ भन्न चाहन्छु। सरकारसँग पनि हाम्रो अनुरोध के छ भने हामीलाई पनि लोकतन्त्र होइन, हामी विद्यालय नै बाँच्न, विद्यालयको सुरक्षा पनि हामी खोजिरहेछौँ।
सरकारसँग होइन, यहाँले गर्ने जिम्मेवारी के हो? अघि यहाँ उठ्यो नि, यहाँले स्कुल बन्द गर्न सक्नुहुन्छ?
विद्यालयको होइन, त्यो बन्द गर्नु उहाँले सजिलै भन्नुभयो होइन, त्यति सजिलो छैन नि त यो त, उहाँले बन्द गर भनेर बन्द हुने होइन।
यहाँले 20 वर्ष सेवा गरेकोलाई रित्तो हात फर्काउँदाखेरि चाहिँ केही हुँदैन, अनि यहाँले 20 वर्ष सेवा गरेर बन्द गर्दा के हुन्छ?
होइन, विद्यालयको होइन, यहाँले बन्द गर्दा बन्द भएका छन् हाम्रा विद्यालयहरू। करिब करिब काठमाडौँमा चाहिँ 1300 थिए भने अहिले 1100, 200 विद्यालयहरू यो 2 वर्षमा बन्द भएका छन्। यसलाई
तर विद्यालय, निजी विद्यालयमाथि त धेरै प्रश्न उठ्यो नि, सेवा र सुविधामा चाहिँ अहिले पनि सरकारले बनाएको मापदण्ड पुरा नगरेको भनेर।
हो हेर्नुहोस्, यो अहिले जनताको आकर्षणको केन्द्र हो। यो जनताको त्यहाँ प्रत्यक्ष संलग्नता छ, त्यसले गर्दा यसमा त्यसमा त्यो कुरा उठ्नु स्वाभाविक हो भन्छु म। तर जहाँ विभेद भएको छ त्यो विभेदको अन्त्य हुनुपर्छ भन्ने मेरो मूल माग हो। म साथीहरूसँग अनुरोध गर्न चाहन्छु।
हजुर मन्त्रीज्यू, अन्त्यमा यहाँ अनुगमन भएन, निजी विद्यालयका सञ्चालकहरू र निजी विद्यालयलाई अनुगमन भएन भन्ने प्रश्न पनि धेरै नै उठेको छ। यहाँले उच्चस्तरीय अनुगमन संयन्त्र बनाएर छिटो अनुगमन गर्नका लागि यहाँले पहल गर्न सक्नुहुन्न?
सक्छु, मैले सक्छु। पहिलो कार्यान्वयनकै कुरा हो, जो यहाँहरूले जो सुझाव दिनुभएको छ, अहिले भएकै व्यवस्थाभित्र पनि यो कार्यान्वयन गर्नुपर्छ, पहिलो जोड मेरो त्यो रहन्छ। मैले मन्त्रालयका केही बैठकहरूमा त्यहाँ अनुगमन महाशाखा मन्त्रालयमा पनि छ, विभागमा पनि छ। मैले त्यहाँको बैठकमा भनिसकेँ, यो अनुगमन नै होइन, यो जुन मोडल अन्तर्गत यो ढङ्गले गर्छ। म त अहिले उहाँहरूलाई सिधै लिँदै लिएर फिल्डमै गइराखेको छु। मैले उहाँहरूलाई निजी क्षेत्रका सञ्चालन गर्ने सबैलाई पनि भन्न चाहन्छु, तपाईँहरू एउटा प्रक्रियामा आउनुपर्छ, व्यवस्थित गर्नुहुन्छ। तपाईँहरू राज्यको पूरक हो, जनशक्तिको शोषणको आधारमा होइन त्यो, उनीहरूमाथि विभेदको आधारमा होइन त्यो। त्यो आफ्नो व्यवस्थापकीय क्षमता राम्रो देखाउँ, प्रतिस्पर्धा राम्रो ढङ्गले गरौँ। तर जुन जुन कुरामा मैले शुल्कमा भने, मैले चाहिँ शिक्षकहरूको सेवाको कुरा भयो, शिक्षक मात्रै नभइकन कर्मचारीको प्रश्न पनि यसभित्रपट्टि उठ्यो। यी एकअर्कासँग सम्बन्धित प्रश्न छन्, यिनीहरूलाई नियमन र नियन्त्रण गर्ने दिशामा म निश्चित रूपमा जान्छु। अनुगमन त्यसको एउटा महत्त्वपूर्ण कडी हो।
तर अहिले नियम र नियमावली नै कार्यान्वयन भयो भने 90% समस्या त समाधान हुन्छ, तर त्यही नै अनुगमन नभएको कारणले समस्या चाहिँ झन् बढेको छ, घटेको छैन। यसले गर्दा 50,000 भन्दा बढी निजी विद्यालयमा पढाउने महिला शिक्षकहरू झन् बढी मारमा परेका छन्। मन्त्रीजीले के वचनबद्धता जाहेर गर्नुहुन्छ यो समस्या समाधान गर्न?
होइन, मैले सरकारी क्षेत्रलाई पनि व्यवस्थित गर्न चाहन्छु। तपाईँलाई अहिले मैले भन्ने यो सँगसँगै मैले पूरकमा एउटा लयमा हामी हिँड्नुपर्छ। निजी क्षेत्रले एकातर्फबाट त्यो महिला शिक्षकको सहभागिता पनि त्यो क्वालिटी नै आएको छैन, हामीले यो बुझ्नु पर्यो है। अर्कोतर्फबाट ऊ सबभन्दा प्रताडित, असुरक्षित र अप्ठ्यारो स्थितिमा छ र न्यूनतम एउटा चाहिँ पेसागत ढङ्गले प्राप्त गर्ने अधिकार पनि त्यसभित्र प्राप्त गरिराखेको छैन भनेपछि चाहिँ सबभन्दा राम्रा जुन संसारमा भएका चाहिँ चाहे त्यो मन्टेश्वरीको कुराहरू होस् या प्राथमिक शिक्षाको कुरा होस् या अरू ठाउँको, त्यो उनीहरूको जीवनको प्रश्नलाई सुरक्षित गर्दा अझ बेहतर रिजल्ट पाइन्छ। त्यस कारणले मैले संस्थागत विद्यालयका निजी क्षेत्रका संस्थाहरूसँग यो भावमा अगाडि बढ्नको लागि मन्त्रीको रूपमा सहकार्य गर्न पनि तयार छु, निर्देशन दिन पनि तयार छु, बसेर यसलाई छलफल गरेर हल गर्न पनि तत्पर छु।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पेशागत असुरक्षाको मारमा निजी विद्यालयका महिला शिक्षकका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी, इस्टु नेपालका कोषाध्यक्ष अरुणा कोइराला, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा शिक्षकको हकहितमा काम गर्ने विभिन्न युनियनका प्रमुख हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, महिला शिक्षक हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।